तुझ में रहे, मैं तुझ में रहूं, सदा बन के तेरी रहूं। बनी रे बनी मैं तो तेरी, बनी रे बनी मैं तो तेरी, हाँ।
जोरदार ताली बजाएर स्वागत गर्नेछौँ यो समय। हुन्छ, धन्यवाद। र गर्ने समय आएको छ यो समय। र हामी उहाँलाई हाम्रो हृदयहरूबाट, हाम्रा अन्तस्करणहरूबाट परमेश्वरलाई हामी महिमा दिनेछौँ यो समय। सबैजना खडा भइकन, र यो समय सम्पूर्ण खम्काई युवा समूहले नै यो समय लिनुहुनेछ स्तुति आराधनाको समय। र हामी यो समय स्तुति आराधनामा हामी जानेछौँ। र यो समय फेरि कोयर टिमलाई।
हुन्छ, सबैलाई जय मसीह। हाम्रो हातहरू उचाल्दै, हाम्रो स्वरहरू उचाल्दै हामी आजको खुसीमा हामी परमेश्वरलाई धन्यवाद दिँदै सरिक हुनेछौँ। आमेन।
मण्डलीका परिषदका अध्यक्ष, संस्थापक रेभरेन्ड अमृत भुजङ लगायत विभिन्न मण्डली सङ्गति समुदायबाट पाल्नुहुने आदरणीय धर्मगुरुहरू, अतिथिहरू र भद्र समाज सबैमा मेरो अभिवादन, जय मसीह, नमस्ते। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज भुवन राई र प्रिस्किला राई छोरीको यो पवित्र विवाहमा सहभागी हुन पाउँदा म आफैलाई पनि खुसी लागेको छ। संसारमा धेरै मानिसहरूले आफ्नो अवस्था र परिस्थिति अनुसार विभिन्न प्रकारका विवाहहरू अभ्यास गरेका हुन्छन्, तर बाइबल जब हामी हेर्छौँ, बाइबलले चाहिँ कुनै पनि वनस्पति जनावरको विवाहको कुरा बताउँदैन, तर परमेश्वरले आफ्नो स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो र मानिसको विवाहमा परमेश्वर स्वयं नै अभिभावकको रूपमा प्रस्तुत हुनुभएको छ। त्यसकारण आज यो पवित्र विवाह जो परमेश्वरको वचनको आज्ञा र हामीलाई अनुमति पनि छ र यसै कारण म तपाईँहरूको माझमा यो आजको यो पवित्र विवाहलाई प्रस्तुत गर्न अनुमति चाहन्छु र विशेष गरी यहाँ निवेदन पनि दिइएको छ। अनि अर्जुनधारा 6 निवासी स्वर्गीय रत्नबहादुर राईको सुपुत्र र कन्काई नगरपालिका 5 वार्ड नम्बर 5 रेणुबाजा निवासी पास्टर शुभलाल राईको सुपुत्री प्रिस्किला राईले हामी कानुनी रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा हामी सबल भएका छौँ र सबै प्रक्रियामा हामी सफल छौँ र हाम्रो दाम्पत्य जीवनको सुरुवात हामी गर्ने प्रतिबद्धतामा को लागि उहाँहरूले निवेदन दिनुभएको कारणले गर्दा आज हामी यस विवाहमा प्रवेश गर्दैछौँ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र हाम्रो अपरेटर मित्रले विशेष गरी हाम्रो आजको दुलहा दुलहीलाई माइक उपलब्ध गराएर सहायता गरिदिनुहुनेछ र समयलाई विलम्ब नगरिकन म केही प्रश्नहरू अब गर्न लागिरहेको छु। म पहिलो प्रश्न गर्न गइराखेको छु। श्री भुवन राई, के तपाईँ प्रिस्किला राईलाई हृदयदेखि नै चोखो र पवित्र प्रेम गर्नुहुन्छ?
गर्छु।
म दोस्रो प्रश्न चाहिँ म छोरी प्रिस्किला राईलाई यो समय प्रश्न गर्दैछु। सुश्री प्रिस्किला राई, तपाईँ भुवन राईलाई हृदयदेखि नै चोखो र पवित्र प्रेम गर्नुहुन्छ?
गर्छु।
म अब प्रश्न म उहाँलाई क्रमशः गर्न गइरहेको छु फेरि पनि, र अहिले उहाँले चाहिँ एकले अर्कालाई पवित्र प्रेम गर्छौँ भन्ने प्रतिबद्धता उहाँले गरिसक्नु भएको छ। म पहिलो दुईवटा प्रश्न चाहिँ म दुलहा राजालाई म प्रश्न गर्दैछु। पहिलो प्रश्न छ, दोस्रो प्रश्न छ, श्री भुवन राई, के तपाईँ सर्वशक्तिमान र पवित्र मण्डली भद्र समाजको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक, कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
स्वतन्त्र अनि राजी खुसी नै छु।
यसै गरी म दोस्रो प्रश्न गर्दैछु दुलहा राजालाई नै, के तपाईँ प्रिस्किला राईलाई म प्रश्न गर्दैछु, के तपाईँ प्रिस्किला राई सर्वशक्तिमान र प्रिस्किला परमेश्वरको पवित्र मण्डली भद्र समाजको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ?
छु।
यसै गरी म फेरि हाम्रो दुलहा राजालाई म प्रश्न गर्दैछु। भुवन राई सर्वशक्तिमान परमेश्वर र पवित्र मण्डली भद्र समाजको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको रहन सहनमा पवित्र हुनुहुन्छ?
छु।
हुन्छ, हामी ताली बजाएर हामी धन्यवाद भनौँ। अब एउटा प्रश्न छ, विशेष गरी यो चाहिँ भुवन र प्रिस्किला तपाईँहरू दुवै एक आपसमा साँचो प्रेम गर्नुहुन्छ?
गर्छु।
उहाँले मुस्कुराउँदै गर्छु भन्दै हुनुहुन्छ। र अब यस समय म प्रश्न गर्न गइराखेको छु, विशेष गरी हाम्रो अभिभावकजीहरूलाई, दुलहा र दुलही पक्षका अभिभावकजीहरूको निम्ति यो प्रश्न छ। भुवन राई र प्रिस्किला राईले दिनुभएको गवाही साँचो हो? यसमा हजुरहरूको सहमति छ? छ? हाम्रो सहमति नै छैन भन्ने छ भने तपाईँले भन्नुपर्ने हुन्छ, नत्र भने छ भनेर छ भने छ भन्नुपर्ने हुन्छ। र अर्को प्रश्न छ दुलही पक्षका अभिभावकहरूलाई, श्री भुवन राईलाई आफ्नो ज्वाइँ साहब बनाउने तपाईँहरू मन्जुरी हुनुहुन्छ? यसै गरी दुलहा पक्षका अभिभावकजीहरू जो प्रतिनिधि अनि जिम्मेवारी भूमिका निभाएर आउनुभएको छ, तपाईँलाई पनि प्रश्न छ, श्री प्रिस्किला चामलिङ राईलाई आफ्नो बुहारी बनाउनलाई तपाईँहरू सहमत हुनुहुन्छ? अभिभावकहरूलाई पनि हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ। र अब मण्डलीलाई एउटा प्रश्न छ। श्री भुवन राई र प्रिस्किला राईको विवाह चाहिँ यो कारणले हुन सक्दैन भनेर तपाईँको कुनै यस्तो खालको सहमति नभएको कसैको छ? छैन? हुन्छ, यसको लागि पनि हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ। र अहिले यो प्रक्रियाको लागि म विशेष गरी प्रश्न गर्न गइराखेको छु। अब यो लास्ट प्रश्न हुनेछ उहाँहरूको लागि। श्री भुवन राई, के तपाईँ सर्वशक्तिमान र परमेश्वरको पवित्र मण्डली र भद्र समाजको उपस्थितिमा प्रिस्किला राईलाई आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
तयार छु।
यसै गरी म छोरीलाई प्रश्न गर्दैछु, सुश्री प्रिस्किला राई, के तपाईँ सर्वशक्तिमान परमेश्वर र मण्डली र भद्र समाजको उपस्थितिमा श्री भुवन राईलाई आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
तयार छु।
उहाँले तयार छु भनेर उहाँले भनिराख्नु भएको छ। म यस समय अरू प्रसङ्ग जोड्न गइराखेको छु र विशेष गरी म यस समय पहिलो दुलहा राजालाई यस समय करारको प्रतिज्ञा वाचन गरिदिनलाई म अनुरोध गर्न चाहन्छु।
जिल्ला झापा नगरपालिका अर्जुनधारा वार्ड नम्बर 6 बस्ने श्री स्वर्ग रत्नबहादुर राईको सुपुत्र पवित्र आराधना एजी मण्डली को सुपुत्र भुवन राई झुन्डको सदस्य 27 को म श्री भुवन राईले जिल्ला झापा नगरपालिका कन्काई नगरपालिका वार्ड नम्बर 5 बस्ने श्री स्वर्ग रत्नबहादुर राईको सुपुत्र ज्योति मण्डली बेनुबाजा झुन्डको सदस्य वर्ष 27 की सुश्री प्रिस्किला राईसँग सर्वशक्तिमान परमेश्वर पिता, उहाँको पुत्र मुक्तिदाता प्रभु येशू ख्रीष्ट र पवित्र आत्मालाई साक्षी राखी उपस्थित मण्डली तथा भद्र समाजको अघि मेरो आफ्नै राजी खुसीसित निम्न प्रतिज्ञा गर्दछु। आजदेखि म श्री भुवन राईले श्री प्रिस्किला राईलाई मेरो विवाहित पत्नी भनी ग्रहण गर्दछु। म तपाईँलाई साँचो प्रेम दिनेछु। म दुःख सुखमा, रोग निरोगमा, घर र परदेशमा जुनसुकै अवस्थामा म सधैँ साथ दिनेछु। हामी दुवैलाई एकअर्काबाट मृत्युले अलग नगरुन्जेलसम्म म तपाईँको मात्र पति भएर बस्नेछु। बहुविवाह गर्ने छैन भनी राजी खुसी साथ साक्षीहरूको रोहबरमा प्रतिज्ञा गर्दै करारपत्रमा सही छाप गर्दछु। आमेन।
धन्यवाद। यसै गरी म दुलही नानीलाई पनि यो समय दिन चाहन्छु, उहाँले पनि वाचन गर्नुहुनेछ।
धारा वार्ड नम्बर 6 बस्ने स्वर्गीय रत्नबहादुर राईको सुपुत्र भुवन राई मण्डली एजी झुन्डको सदस्य वर्ष 27 को श्री भुवन राईसँग सर्वशक्तिमान परमेश्वर पिता उहाँको पुत्र मुक्तिदाता प्रभु येशू ख्रीष्ट र पवित्र आत्मालाई साक्षी राखी उपस्थित मण्डली तथा भद्र समाजको अघि मेरो आफ्नै राजी खुसीसित निम्न प्रतिज्ञा गर्दछु। आजदेखि म सुश्री प्रिस्किला राईले श्री भुवन राईलाई मेरो विवाहित पति भनी ग्रहण गर्दछु। म तपाईँलाई साँचो प्रेम दिनेछु। म दुःख सुखमा, रोग निरोगमा, घर र परदेश जुनसुकै अवस्थामा म सधैँ साथ दिनेछु। हामी दुईलाई एकअर्काबाट मृत्युले अलग नगरेसम्म म तपाईँको मात्र पत्नी भएर बस्नेछु। बहुविवाह गर्ने छैन भनी राजी खुसी साथ साक्षीहरूको रहोबटमा प्रतिज्ञा गर्दै करारपत्रमा सही छाप गर्दछु।
हुन्छ, धन्यवाद। र दुलही नानीले पनि सिग्नेचर गर्दै हुनुहुन्छ यस समय। हुन्छ, धन्यवाद। यो प्रतिज्ञा पत्रमा प्रतिज्ञाको वाचन गरिसक्नु भएको छ। यसै गरी अब कामबाट पनि उहाँले प्रस्तुत गर्नुहुनेछ, देखाउनुहुनेछ र उहाँले एक अर्कालाई जीवन उपहार छँदैछ, र पनि बहुमूल्य उपहारहरू आदान प्रदान गर्ने क्रम पनि छ। र यस कारणले गर्दा यदि उहाँ दुवैतर्फबाट यस्तो खालको कुनै चिनो यस्तो औँठीहरू छ भने यो सेवाको लागि तयार रहनलाई म अनुरोध गर्न चाहन्छु। प्रकाश पारिदिनलाई म आदरणीय रेभरेन्ड एनटी गुरुबालाई यो समय दिन चाहन्छु। उहाँले यसको लागि प्रार्थना र औँठीको बारेमा उहाँले बताउनु, हामीलाई प्रकाश पारिदिनुहुनेछ। धन्यवाद।
आउँ हामी यसको लागि प्रार्थना गर्नेछौँ। अहिले भर्खरै दुलहा दुलहीले एकाले अर्कालाई प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञाको सम्झना स्वरूप उनीहरूले यो धातुको औँठी एकले अर्कालाई प्रदान गर्नेछन् र यो करारको एउटा चिन्हको स्वरूप एकले अर्कालाई दिनेछन्, एकले अर्कालाई पहिराउनेछन्। यो चाहिँ जीवनभरि उनीहरूले पहिरिरहनेछन् र एकाले अर्कालाई यो अर्काको हातमा आफ्नो औँठीलाई देख्दा आफ्नो करारलाई सम्झनेछन्। परमेश्वरले नोआलाई जल प्रलयको सम्झनामा इन्द्रेणी बनाएर उहाँले त्यसलाई हेरेर अब आइन्दा म पानीबाट मानिस जातिलाई न्याय गर्दिनँ भनेर कबुल गर्नुभयो। त्यसै कारण त्यस्तै नै यो औँठी एकले अर्का प्रदान गर्छन्, यो देखेर आफ्नो करारलाई सम्झनेछन्। जीवनमा सुख दुःख, उतार चढाउ, मनमुटाउ का कुराहरू हुन्छ नै, र त्यस्तो अप्ठ्यारो अवस्थामा एकले अर्कालाई स्वीकार गर्नुपर्ने कुरा, स्वीकार गरिरहनु पर्ने कुरा बडो महत्त्वपूर्ण कुरा छ। र एकले अर्कालाई क्षमा दिएर एकले अर्कासँग फेरि सम्झौता गरेर उहाँले जो करार अहिले बाँध्नुभयो त्यो करारलाई दिगो राख्नको निम्ति कहिलेकाहीँ सम्झौता गर्नुपर्ने हुन्छ जीवनमा। एउटा उदाहरणको लागि श्रीमान चाहिँ अलिक रिसाएर अलिक कुट्ने खालको छ भने के भन्नु पर्यो त? म अब आइन्दा फेरि कुट्दिनँ भनेर कबुल गर्नु पर्यो। अनि श्रीमती चाहिँ अलिक छुचो छुचो छ भने चाहिँ के भन्नु पर्यो? म पनि बेसी बोल्दिनँ भन्नु पर्यो नि त कि। अनि पो सम्झौता हुन्छ। त्यो सम्झौताले करारसम्म पुग्नलाई सजिलो हुन्छ। अनि सम्झौता चाहिँ ठुलो कुरा होइन, तर करारलाई दिगो तुल्याउनलाई कहिलेकाहीँ हामी बेहुला बेहुलीले, पति पत्नीले आपसमा सम्झौताहरू पनि गर्नुपर्ने हुन्छ। यसकारण विवाहलाई दिगो राख्नको निम्ति यो आवश्यक छ। र संसारभरि यो गोलाकार औँठी संसारभरि नै सबै क्रिस्चियनहरूले यो सादा औँठी र यो गोलाकार औँठी जब प्रयोग गर्दछन्, उनीहरू एकरूपताका कुरा हामी देख्दछौँ। यसबाट विवाहित अविवाहित भन्ने कुरा हामी चिन्न सक्छौँ। देब्रे हातको साइली औँलामा जब पहिरेको हुन्छ त्यसबाट थाहा हुन्छ कि विवाहित रहेछन्। प्रिस्किलालाई देख्नेहरूले, यहाँ नहुनेहरूले फेरि भेट्दाखेरिमा जब उनको देब्रे हातको साइली औँलामा जब औँठी देख्छन्, प्रिस्किलाको बिहा भएको रहेछ, भुवनको पनि त्यसरी नै बिहा भएको रहेछ भनेर जान्नेछौँ र जान्नेछन्। यसर्थ यो एउटा विधि मात्रै होइन, तर यसको अर्थलाई अङ्गीकार गरेर सधैँभरि एकसँगमा जिउनु आवश्यक छ। धन्यवाद। आफ्नो आफ्नो औँठी लिनुहोस्।
यस समय म दुला राजालाई औँठीको सेवाको समयमा म उहाँलाई सहायता गर्दैछु, उहाँलाई अलिक सहज होस् भनेर। बिस्तारै बिस्तारै पहिला दुला राजाले नानीलाई यसै गरी दुलाई नानीले पनि औँठी प्रदान गर्दै हुनुहुन्छ। र यसै गरी हामी यो औँठी आदान प्रदान भइसकेको छ र हामी यस समय एउटा खेल खेल्नेछौँ। सबैले हात यसरी गर्नु ल, गरिसक्नुभयो? यो सबभन्दा लामो औँला यसरी दोबारा देख्नुभयो? र हामी सबैले खेल खेल्नेछौँ। हाम्रो दुला दुलैले पनि खेल्न सक्नुहुनेछ। यो पवित्र विवाहमा आज हामी सहभागी भएका छौँ। वास्तवमा भुवन राई र प्रिस्किला राईको विवाहको हामी साक्षीहरू हौँ र आजदेखि उहाँलाई यो जिम्मेवारी पनि सुम्पँदैछौँ। यसकारण कतिवटा परिस्थितिहरूमा आमा बाउ छुटेर बस्नुपर्ने हुन्छ, दाजुभाइहरू छुट्नुपर्ने हुन्छ, अनि अघि पछि लाग्ने उहाँहरूको जीवनमा समस्या ल्याउने शत्रुहरू यसरी ढलेर बसेको अवस्था हुन्छ आजदेखि। अनि अघि पछि हिँड्ने भाइ बहिनीहरू पनि छुट्छन्, तर यो औँला छुट्छ? छुट्दैन। सधैँ रहनको निम्ति यो औँलामा औँठी लगाइन्छ। यो चाहिँ बाइबली शिक्षामा पनि गोठालासँग तुलना गरिन्छ। अनि गोठालाले चाहिँ आफ्नो बगाललाई राम्ररी हेरचाह गर्छ अनि एउटा परिवार संसार निर्माण भएको हुन्छ समृद्धिको लागि, उन्नतिको लागि, हितको लागि। यसकारण यो औँठी चाहिँ यो औँलामा लगाइन्छ र ऊ विवाहित हो, विवाहित भाइ हो, विवाहित बहिनी हो चिन्नको लागि पनि यसरी थाहा गर्न सकिन्छ। यो प्रसङ्गलाई यहाँ राख्दै अब हामी अझ अगाडि बढ्नेछौँ र अहिलेसम्म विभिन्न सञ्चार माध्यमद्वारा चिनजान थियो, विभिन्न प्रक्रिया थियो र दुलहा राजा भुवन राईले प्रिस्किला राईलाई प्रेम गर्नुहुन्छ र यथार्थ हो कि होइन र त्यो पहिचानको निम्ति चाहिँ घुम्टोको सेवाकाई उहाँले गर्दै हुनुहुन्छ र यो समय घुम्टो बिस्तारै उहाँले घुम्टो खोल्नुहुनेछ र त्यति बेला हामी ताली बजाएर हामी धन्यवाद व्यक्त गर्छौँ। हुन्छ, तालीको लागि धेरै धेरै धन्यवाद छ। र म प्रश्न गर्दैछु दुलहा राजालाई, सही प्रिस्किला नै पर्यो नि? सही हो, डुप्लिकेट त परेन। हुन्छ, धन्यवाद। अब हामी यस समय अझ कार्यक्रममा अगाडि बढ्दैछौँ र उहाँहरूले केक पनि काट्दै हुनुहुन्छ र बाइबल धर्मशास्त्रमा मत्ती 19 अध्यायबाट त्यहाँ हेऱ्यौँ भने त्यहाँ लेखिएको छ अब दुई होइनन् तर एक हुन् भनेर। र आजदेखि चाहिँ यहाँनिर एकद्वार प्रणाली सुरु हुन्छ। योभन्दा अगाडिको समयमा उहाँहरूले आफ्नो आफ्नै तरिकाले व्यवहार गर्नुहुन्थ्यो, चल्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो, तर आजदेखि एकद्वार प्रणालीमा उहाँहरू आउनुभएको छ र यसकारण उहाँहरूले एउटै केकमा उहाँले हात दुईजनाले काट्नुहुनेछ र एक अर्कालाई केक खुवाएर यो उत्सव, विवाहको उत्सवमा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। यो तयारी गर्नलाई म स्थानीय स्वयंसेवकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र अहिले केक आइरहेको अवस्थामा म यस समय म दुलहा र दुलहीलाई गुरुबा म गुरुबा आइदिनुहोस् न गुरुबा। हात बाँध्नु, हजुर हात बाँध्नु। यहाँनिर विशेष गरी त्रिएक परमेश्वर, मण्डली र भद्र समाजको माझमा विभिन्न धर्मगुरुहरू, आमन्त्रित अतिथिहरूको उपस्थितिमा म भुवन राई र प्रिस्किला राईलाई सर्वशक्तिमान र परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने पिता पुत्र प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा, त्रिएक परमेश्वरको नाउँमा हात मिलाई हामी प्रार्थना गर्नेछौँ। धन्यवाद।
हजुर, अब दुलहा दुलहीले दाहिने दाहिने देब्रे देब्रे हात समाउनु हुनेछ। यसो गरेर क्रस भयो र हामी उनीहरूलाई आशिष मागिदिनेछौँ। उनीहरूलाई आत्मिक आशिषले भरपुर होस्। यो चाहिँ स्वर्गबाट पवित्र आत्माद्वारा वचनको सेवकाईद्वारा आउँदछ र यस कुराले यिनीहरू निर्देशित हुनुपर्दछ। हजुर, पास्टर साहबहरूलाई यता अगाडि आइदिनु अनुरोध गर्दछौँ। र दोस्रो चाहिँ भौतिक आशिष अथवा यो संसारबाट पाउने आशिष, यो चाहिँ उनीहरूको पेसागत जीवनबाट आशिष पाउनु पर्दछ र परिवारको पालन पोषणको निम्ति योग्य हुनेछन्। त्यसरी नै तेस्रो चाहिँ उनीहरूको सन्तानको आशिष उनीलाई चाहिन्छ अनि त्यसको निम्ति उनीहरूको गर्भको फलमा आशिष परोस् भनिकन हामी प्रार्थना गर्नेछौँ। इसहाकको पनि रेबेकाबाट सन्तान भएन, तर इसहाकले निरन्तर प्रार्थना गरेको कारण परमेश्वरले उनीको प्रार्थना सुन्नुभयो। यसकारण यस्तो अवस्थामा प्रार्थना गर्नु, प्रार्थना गरी माग्नु अनि डाक्टरको सल्लाह लिनु परे लिनु आवश्यक छ। आउँ हामी यी दुईलाई आशिष मागिदिनेछौँ। प्रभु परमेश्वर, भुवन र प्रिस्किलालाई भर्खरै तपाईँले अनि एकसँगमा जोड्नु भएको छ। अब यी दुईको दाम्पत्य जीवन आजदेखि सुरु गर्नेछन्। यिनीहरूलाई आशिष दिनुहोस्। तपाईँ परमेश्वर पवित्र आत्माले यिनीहरूलाई भरपुर गर्नुहोस् र यिनीहरूको जीवनमा आशिषहरू ल्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले यिनीहरूलाई यो तिनै क्षेत्रमा आशिष दिनुहोस् र तपाईँको महिमा भएको होस्। यिनीहरूको दाम्पत्य जीवनद्वारा मण्डलीमा एउटा उदाहरण भएको होस्, समाजमा एउटा उदाहरण बन्न सकेको होस् र यिनीहरूको जीवनकालमा अनि विरोधी आत्माले ल्याउने सारा बाधाहरूलाई येशूको नाउँमा हामी इन्कार गर्दछौँ र तपाईँ परमेश्वरको आशिष यिनीहरूमाथि होस् भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले यी सबै कुरामा आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हवस्, उठेर बस्न सक्नुहुन्छ।
ताली बजाएर धन्यवाद दिनेछौँ।
हुन्छ, धन्यवाद। आदरणीय रेभरेन्ड एनडी थुलुङ लगायत सम्पूर्ण धर्मगुरुहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यही प्रसङ्गलाई म परमेश्वरको वचनको घोषणा गर्न गइराखेको छु। आजको लागि विशेष विवाहको उत्सवमा हामी सहभागी भएका छौँ र यहाँनिर गल्ती 6 अध्यायको 24देखि 26 पदमा यसरी लेखिएको छ। र आजको नवदुल्हा दुलहीको लागि म परमेश्वरको वचन घोषणाको लागि म पढ्दैछु। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। आमेन। यो वचनलाई घोषणा गर्दै हामी यस समय यो केक काट्ने प्रक्रियामा हामी जाँदैछौँ र उहाँहरू दुईजना आपसमा मिलेर यो केक काट्दै हुनुहुन्छ। र केक हेर्दा वास्तवमा आफै सुन्दर छ, तर पनि केक चाहिँ बाँडिनु पर्ने हुन्छ। र केक एक प्रकारको सुन्दर छ अनि केक कहिले पनि नुनिलो अमिलो अथवा के अरे टर्र हुँदैन, गुलियो हुन्छ र स्वादिष्टै हुन्छ। कि त बिग्रेको हुन्छ अनि त्यस्तो बेला मात्रै त्यो बिग्रेको हुन्छ। तर परमेश्वरले विवाह चाहिँ एकदमै सुन्दर प्रकारले मानिसको लागि निर्माण गरिदिनु भएको छ। र आजको दुलहा भुवन राई र प्रिस्किला बीचको यो विवाह पनि यो केक जस्तै सुन्दर हुनेछ र भएको छ र हुनेवाला पनि छ। र एकले अर्कालाई समर्पण गरेर अरूको निम्ति, आफ्नो परिवार, व्यक्ति र समाज, देशको निम्ति पनि स्वादिष्ट बन्न सकुन् हाम्रो प्रार्थना छ। र यो प्रक्रियाको लागि उहाँहरूले अब सँगै केक काट्दै हुनुहुन्छ र त्यति बेला हामी ताली बजाउनेछौँ।
हुन्छ, धन्यवाद। र यो प्रक्रिया यसरी उहाँहरूले केक काटिसक्नु भएको छ, एकले अर्कालाई खुवाउनु नै छ। र जसरी यो केक स्वादिष्ट छ, एक अर्काको निम्ति प्रेम र समर्पणतामा उहाँले जिउन सकोस् र त्यसरी नै स्वादिष्ट दाम्पत्य जीवन बिताउनु सफल हुन सकोस् भनेर हाम्रो शुभकामना पनि छ। हामी ताली बजाउनेछौँ। हातको हातको। छोरीले पनि साँचो चोखो प्रेम प्रस्तुत गर्दै हुनुहुन्छ, जुठो होइन तर तिहार भाग बढाइ भनेर दिँदै हुनुहुन्छ। धन्यवाद छ। हामी यस समय स्वयंसेवकले सहायता गरिदिनुहुनेछ। हामी बसिदिनुलाई म यहाँहरू दुलाहा र दुलाहीको विषयमा म अनुरोध गर्न चाहन्छु। म यस समय परमेश्वरको वचन खण्डबाट म केही कुराहरू राख्न गइराखेको छु। अहिले हामीले विभिन्न चरणमा उहाँहरूलाई श्रीमान श्रीमतीको रूपमा हामीले घोषणा गरिसकेका छौँ र आज हाम्रो उपस्थिति विभिन्न धर्मगुरु, आमन्त्रित अतिथिहरू, भद्र समाज सबै मिलेर भुवन राई र प्रिस्किला राईलाई चाहिँ दाम्पत्य जीवनको यान उडाउने अनुमति हामीले दिएका छौँ। र यो जहाज चाहिँ रिक्सा टेम्पू जस्तो होइन, जता पायो त्यतै ओर्लिने चढ्ने हुँदैन। तर जहाज चाहिँ जहिले पनि विमान चाहिँ उडिसकेपछि एयरपोर्टबाट उडिसकेर अर्को एयरपोर्टमा टाइममै ओर्लिनु पर्ने हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले मानिस जातिको निम्ति पवित्र विवाह निर्माण गर्नुभयो। यो चाहिँ मृत्युले अलग नगरेसम्म सँगै रहनुपर्ने, खानुपर्ने, जिउनुपर्ने, रमाउनु पर्ने प्रक्रिया हुन्छ। र यो कार्यको निम्ति शुभकामना छ आजको दुलहा दुलहीलाई। र भर्खरै केक एक आपसमा प्रदान गरेर मिठोपनको एउटा अनुभव उहाँले गरिराख्नु भएको छ। उहाँको दाम्पत्य जीवन पनि त्यस्तै होस् भनेर हाम्रो शुभकामना छ। र यस समय म दुलहा राजाको निम्ति अथवा पतिको निम्ति परमेश्वरको वचन खण्डमा पाठ गर्न लागिरहेको छु। त्यो चाहिँ एफिसीको पुस्तक 5 अध्याय त्यसको 25 पदमा यसरी लेखिएको छ, ए पति हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ यसरी लेखिएको छ। र संसारमा विभिन्न प्रकारको विवाहहरू मानिसहरूले अभ्यास गरेका छन्, तर परमेश्वरको पवित्र वचनमा बाइबलमा उल्लेख गरिएको विवाहमा चाहिँ आज हामी सरिक भएका छौँ। विशेष गरी मानिसहरूले बर पिपलको, चराको, जनावरसँग पनि मान्छेले विवाह गर्छ, तर वास्तवमा त्यो होइन। परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र र मानिसको आवश्यकतालाई मानिसद्वारा नै पुरा गर्नलाई परमेश्वरले मानिसको जीवनसाथी निर्माण गर्दा कहिले पनि टाउकोबाट, खुट्टाबाट ज्ञान र बुद्धिले घुमाउने हिसाबले र खुट्टाबाट निकालेर अनि दासको हिसाबले परमेश्वरले निर्माण गर्नु भएन, तर मुटुको छेउबाट अथवा हृदयबाट प्रेम स्नेहसँग सम्बन्धित प्रसङ्गमा करमबाट परमेश्वरले मानिसलाई निर्माण गर्नुभयो। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ यो कुराको निम्ति। र आज यस कारणले प्रिस्किला राईलाई परमेश्वरले भुवन राईको निम्ति, अर्धाङ्गिनीको निम्ति निर्माण गर्नुभयो। दासी बनाउनुलाई होइन, दासमा राख्नुलाई होइन, सताउनुलाई होइन, दुःख दिनुलाई होइन, गर्नलाई परमेश्वरले निर्माण गर्नुभयो। अर्को कुरा यहाँनिर एफिसीको पुस्तक 5:25 भन्छ, पतिहरूले आफ्नो पत्नीहरूलाई प्रेम गर्नुपर्ने कुरा जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। मानिसको सबै अवस्थालाई देखेर प्रभु येशू ख्रीष्टले सिंहासन छोडिकन धरतीमा आइकन आफ्नो जीवनको बलिदान गरिकन हामी सबै मानव जातिको उद्धार गर्नुभयो र हाम्रो सबै अधर्म क्षमा गर्नमा तत्पर हुनुभयो। मानिसको दुर्बलतामा भएका मानिसहरूलाई शक्तिमा प्रदर्शन गर्नलाई प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभयो। र यसै कारण पुरुषको तुलनामा दिदीबहिनीहरू कतिपटक शारीरिक कमजोरहरू हुन्छ, दुर्बलता हुन्छ, त्यति बेला अनि प्रेम, वास्ता र संरक्षण गर्न पर्ने जिम्मेवारी पनि आजको दुलहालाई र पतिलाई यो परमेश्वरको आज्ञा छ। र अर्को छ, अर्को एउटा पद छ, त्यो चाहिँ एफिसी 5:28 देखि म पढ्दैछु। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नु पर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनभने कुनै मानिसले कहिले आफ्नो शरीरलाई घिन गर्दैन। तर मलाई ख्रीष्टले गर्नुभए झैँ, मण्डलीलाई ख्रीष्टले गर्नुभए झैँ त्यसले त्यसको पालन पोषण गर्दछ, किनभने हामी उहाँका शरीरका अङ्गहरू हौँ। यसै कारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नो पत्नीसित मिलिरहन्छ, ती दुवै एउटै शरीर हुनेछ, यहाँ यसरी लेखिएको छ। यस कारणले गर्दा हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ जिम्मेवारी पनि छ। माछा हुँदा भित्र, सर्प हुँदा बाहिर, होइन, जवान उमेर हुँदा एकदमै राम्रो, तर बुढेसकाल भएपछि चाहिँ नराम्रो चाहिँ गर्नु भएन। यति धेरै भद्र समाज, मण्डली, समुदाय र उहाँले यहाँ करार पत्रमा सिग्नेचर पनि गर्नुभएको छ। यस्ता थुप्रै कुराहरू पनि छ। यस कारणले गर्दा यी सबै कुरादेखि अझै माथि चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण यी सबै साक्ष्यको बिचमा गरिएको विवाहमा आजको दुलहा राजाले हाम्रो छोरी प्रिस्किलालाई यो प्रकारको प्रेममा, स्नेहमा हुर्काउनुहुनेछ। र जहिले पनि एउटा बगैँचाबाट अर्को बगैँचामा लगिएको फुललाई संरक्षण गरिन्छ, ताकि गोडमेल अनि मलजल गरिन्छ, त्यहाँ सजी सजावट र राम्रो प्रकारले सुवासना फुल सहितको फुल्न सकोस् भन्ने हेयाइले लगिएको हुन्छ। र हाम्रो दुलहा राजाले पनि यो प्रकारले नै हाम्रो छोरीलाई अथवा प्रिस्किला नानीलाई यसरी आज आफ्नो विवाहित श्रीमतीको रूपमा उहाँले स्वीकार गर्नुभएको छ। यो शुभकामना पनि छ हाम्रो र यसको लागि। र अब हामी यस समय अर्को एउटा पद म हेर्दैछु, त्यो चाहिँ हाम्रो छोरीको लागि पनि म पढ्दैछु। यहाँनिर भन्दछ पत्नीको लागि, ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस, किनकि पत्नीका शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून् भनेर यहाँ उल्लेख गरिएको छ। यसकारण आजदेखि छोरी प्रिस्किला अथवा दुलही नानीलाई पनि आज जिम्मेवारी बढेर आएको छ। र आज चाहिँ पहिला जे गर्दा मिल्थ्यो, तर अबदेखि चाहिँ आफ्नो श्रीमानको सल्लाह सुझाव उहाँको सँगसँगै र सहभागितामा भएर र अधीनमा बसेर, प्रार्थनामा बसेर, सुझाव सल्लाहमा रहेर गर्नुपर्ने, जिउनुपर्ने, गर्नुपर्ने। हुन त पराईको घर जाँदा गाह्रो हुन्छ, तर पनि परमेश्वरको वचनको आधारमा रहेर अनि श्रीमानको आदर गर्दै अनि अब दुई पक्षका अभिभावकहरूलाई पनि सम्मान गर्दै र घर संसारभरि खानुपर्ने हुन्छ। र परमेश्वरको वचनबाट हामी यो कुराहरू पाएका छौँ। र यसै गरी एफिसी 5:33 भन्छ र यसै गरी एफिसी 5:33मा पनि उल्लेख गरेको छ, आफ्नो श्रीमानलाई चाहिँ आदर गर्नुपर्ने कुराहरू छ। जसरी मण्डलीले येशू ख्रीष्टलाई हाम्रो प्रभु र मुक्तिदाता भनी हामी आदर र इज्जत गर्छौँ र यसरी नै श्रीमतीले पनि श्रीमानलाई आदर गर्नु पर्छ। अनि त्यसको दासको रूपमा र त्यो खालको मालिकले होइन, दास र मालिकको हिसाबले होइन, तर प्रेम र स्नेहको हिसाबले इज्जत गर्नुपर्ने कुराहरू यहाँनिर हामी पाउँदछौँ। र आजको सन्देशबाट म यो कुराहरू भन्न चाहन्छु र हामी सबैको तर्फबाट उहाँहरूको यो पवित्र विवाह एकदमै आशिषपूर्ण प्रकारले आज सुसम्पन्न भएको छ। यसरी उहाँहरूको जीवनमा, दाम्पत्य जीवनमा पनि परमेश्वरको साथ, सुरक्षा र निगाह रहोस् भनेर हाम्रो प्रार्थना छ। र हामी यस समय उहाँलाई विवाहको प्रमाणपत्र वितरण गर्ने क्रममा छौँ र म स्थानीय मण्डलीका धर्मगुरु भीम दिम्बु सुब्बाज्यूलाई म अगाडि बोलाउन चाहन्छु र उहाँको बाहुलीद्वारा आजको यो प्रमाणपत्र वितरण गर्न गइराखेका छौँ। यस समय म सिग्नेचर गरिदिनुलाई म दुलहा दुलहीलाई म अनुरोध गर्न चाहन्छु र यसै गरी दुई पक्षका अभिभावकहरूलाई पनि यहाँनिर अगाडि आइदिनुलाई म अनुरोध गर्न चाहन्छु। यस समय म दुलहा राजालाई सिग्नेचर गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। उहाँले सिग्नेचर गर्दै हुनुहुन्छ। यसै गरी दुलही नानीले पनि सिग्नेचर गर्दै हुनुहुन्छ। यसै गरी दुलहाको तर्फबाट अभिभावकबाट आइदिनुलाई म यो समय अनुरोध गर्न चाहन्छु।
आमाले सिग्नेचर गर्न आउनु।
करार पत्र आउने होला नि।
दुलहाको दाजुलाई त माइक बोलाइदिनु, उहाँ हुनुहुन्न, यहाँ हुनुहुन्छ तर बाहिर।
दुलहा राजा अथवा दुलहाको दाजु अथवा दुलहा पक्षका सिनियर व्यक्तित्व अगाडि आएर सिग्नेचर गरिदिनुलाई म यो समयमा अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी म स्थानीय मण्डलीका पास्टर भीम सुब्बाज्यूले पनि अभिभावकताको भूमिका खेल्दै हुनुहुन्छ, उहाँले सिग्नेचर गर्दै हुनुहुन्छ। यसै गरी दुलहीको बुवा श्रीलाल फागो, एल्डर श्रीलाल फागो, यसै गरी सोमबहादुर राईज्यू, दुलहीको अभिभावक बुवा शुभलाल चामलिङज्यूले पनि यस समय अभिभावकताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, हस्ताक्षर गरेर। हुन्छ, धन्यवाद। यो उहाँको विवाहको लागि दरखास्त गर्नुभएको एउटा आह्वान पत्र छ र करार पत्रमा पनि उहाँले सिग्नेचर गरिदिनुहुनेछ। हुन्छ, धन्यवाद। सिग्नेचर गर्नुहोस् ल। हुन्छ, धन्यवाद। त्यो तपाईँ छ? हुन्छ, यस समय म आजको दुलहा दुलहीलाई प्रमाणपत्र वितरण गर्ने क्रममा म केन्द्रीय ज्योति मण्डलीका परिषदका अध्यक्ष आदरणीय पास्टर डिबी चामलिङज्यूको बाहुलीको द्वारा हामी यो प्रमाणपत्र वितरण गर्न लागिरहेका छौँ र यो सेवाको निम्ति म आउनुहोस्, धन्यवाद। ठिक छ, हुन्छ, धन्यवाद। आदरणीय पास्टर डिबी चामलिङज्यूलाई यो समय म हामीलाई यो जानकारी आएको छ यहाँ हुनुहुन्न भन्ने कुरा र यो प्रमाणपत्र वितरण गरिदिनलाई म रेभरेन्ड एन्ड्रु थुलुङज्यूको बाहुलीद्वारा यो प्रमाणपत्र हामी वितरण गर्दैछौँ र त्यति बेला हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ।
यो प्रमाणपत्र विवाह दिने पास्टरले खासमा दिनुपर्छ, तर उहाँले मलाई दिनुभयो। धन्यवाद।
हुन्छ, धन्यवाद। सिनियरिटीको हिसाबले म उहाँलाई नै यो इच्छा व्यक्त गरेँ। हुन्छ, आजको दुलहा दुलहीलाई एकदमै हार्दिक बधाई म भन्न चाहन्छु। म के कुरा भन्न लागिरहेको छु अनि त्यो चाहिँ अलिक भन्नु पनि मलाई अप्ठ्यारो लाग्छ, तर पनि नभनी पनि मलाई थाहा छैन, नभनी नहुने कुरा छ। विशेष गरी दुलही नानीको भाइ सुमन चामलिङ, स्वर्गीय सुमन चामलिङ, उहाँ मसँग हिँड्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो तिनवटा कुरा। अनि ती तिनवटा कुरामध्ये आज त्यो प्रतिज्ञा पुरा भएको छ। भाइले भन्थ्यो, मेरो मण्डलीका सबै युवाहरूको पवित्र विवाह होस् भनेर मेरो सधैँ प्रार्थना छ अङ्कल, उहाँले भन्नुहुन्थ्यो। दोस्रो भन्नुहुन्थ्यो, हाम्रो मण्डलीका अग्रजहरूद्वारा मैले धेरै कुरा सिकेको छु। दुःखमा घट्नु, सुखमा बढ्नु मैले सिकिसकेको छु। म जीवनमा कहिले तपाईँलाई म भुल्ने छुइनँ भनेर उहाँले भन्नुहुन्थ्यो। तेस्रो कुरा, दाइ पनि परदेशमा हुनुहुन्छ, मेरो पनि भिसा आउनु लागेको छ। ग्राहकहरूको लागि पोखरामा दाइ सुभाष हुनुहुन्छ। केन्द्रीय समितिको अध्यक्ष भएको नाताले कहीँ कतौमा म थिइनँ भने पनि मेरो दिदीको भव्य बिहे गरिदिनु मेरो एउटा ठुलो सोख छ। कतै भिसा आइहाल्यो भने म हुँदिनँ होला, तर पनि यो भूमिका राम्रो खेलिदिनु अरे अङ्कल भनेर उहाँले मेरो बाइक पछाडि बसेर उहाँले भन्नुभएको थियो। तर त्यति बेला मैले हुन्छ भनेर, तिमी कहाँ जान्छौ भनेर भन्दाखेरि म विदेश जान आँटेको छु उहाँले भन्नुभयो। अनि मैले हुन्छ भने, तर हुन्छ म भन्ने थिइनँ कि भाइ यति छिटो भौतिक संसार हामीबाट टाढो हुनुहुन्छ भने म भएको थाहा भएको भए, तर मैले हुन्छ भने। र यहाँ धेरै धर्मगुरुहरू हुनुहुन्छ र स्थानीय पास्टरज्यूहरू पनि हुनुहुन्छ, तापनि यो विवाहको लागि तपाईँले मलाई बोलाउनु हो, सायद भाइको इच्छा पुरा गर्नु पनि थियो होला। यस कारणले गर्दा मैले त्यति बेला भाइलाई हुन्छ भनेको थिएँ। अनि त्यो भाकल अथवा त्यो बाचा पुरा भएको छ र भाइको ठुलो योगदान र त्याग थियो, परिवारप्रति मण्डलीप्रति आदर्श व्यक्ति थियो भन्ने कुरा मलाई एकदम भालो छ। र धेरै साथीभाइहरू गुमाउनु पर्दा म त्यति साह्रो रोएको थिइनँ, तर भाइ सुमनलाई गुमाउँदा मलाई साह्रो ठुलो एउटा फिक्री, चिन्ता र धेरै खालको एउटा मलाई रोदन मलाई आएको भएको थियो। र यो अहिले यो विवाह दिँदा पनि मलाई त्यही कुराले याद आइराखेको हुनाले कतिवटा मैले भने जस्तो प्रस्तुत हुन सकिनँ होला। तर एउटै कुरा चाहिँ के छ भन्दाखेरि भाइको स्वर्गीय सिमन चामलिङ भाइको दिदी भेनालाई उहाँको एउटा ठुलो एउटा चिन्ता थियो र आफ्नो चेलीहरूको अथवा मण्डलीको सबै दाजुभाइ तथा दिदीबहिनीहरूको पवित्र विवाह होस् भनेर उसको ठुलो एउटा चिन्ता थियो। बरु आफ्नो लागि भाइले कहिले चिन्ता गर्नुहुन्न थियो, तर आफ्नो परिवार मण्डली र विश्वासीहरूका लागि भाइले ठुलो एउटा चिन्ता गर्नुहुन्थ्यो। र उमेरमा सानो भए पनि एकदम तीक्ष्ण बुद्धि भएको व्यक्ति हुनुहुन्थ्यो र उसको एउटा सपना आज साकार भएको छ र दाम्पत्य जीवनमा राम्रो मिलेर खाएर भाइको सपनालाई पुरा गरिदिनुहुनेछ भन्ने कुरा म यहाँहरूमा जाहेर गर्दै आजको यो विवाह पनि अहिले सकिएको छ। र बाँकी प्रसङ्ग जोडिदिनलाई म आजको उद्घोषक भाइ सामुएललाई यो समय सुम्पँदै म यहाँबाट बिदा हुन चाहन्छु र नवदम्पतिलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह। नमस्ते।
हुन्छ, धन्यवाद आदरणीय हाम्रो पास्टर बालाई। पवित्र विवाह कार्यक्रम विधि कार्यलाई सम्पन्न गरी गइसक्नु भएको छ र धन्यवाद उहाँलाई। र हामीले अघि सुनिरहेको छौँ विवाह प्रिस्किला राई अनि भुवन राई दुई बिच भएको छ भनेर अनि आइपुगेका छौँ। र यो समय म नृत्यको लागि हाम्रो ज्योति राई, सोनी राई, सोनु राई, त्यसै गरी उर्मिला फुयाल तिनजनालाई म स्टेजमा आउन म अनुरोध गर्न चाहन्छु र आफ्नो गीत लिएर यो नृत्य प्रदर्शन गर्नको निम्ति, प्रस्तुत गर्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आफ्नो नृत्य लिएर आउनु हुन म बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। र हामी सबैजनाले अनि त्यस पछाडि पुनः अर्को नृत्य भाइ आयुष नेपालीसँगको ग्रुप, अरू बहिनीहरूको नाम मलाई अलिक थाहा भएन, माफी चाहेँ। र कृपा गरी उहाँहरूको ग्रुपैलाई म तयार बसिदिनु हुन र आफ्नो गीत पनि यहाँ अपरेटरलाई रेडी गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने नभए फेरि अहिले भरे फेरि अघिको जस्तै गडबडी हुनसक्छ। त्यसले तयारी गरिकन एकदमै कुनै पनि डिस्टर्ब नआउने गरी अगावै तयारी बन्नु हुन म अनुरोध गर्छु। र यो समय बहिनी प्रिस्किलाको टिमलाई, सरी बहिनी ज्योतिको टिमलाई म निम्त्याउन चाहन्छु अगाडि स्टेजमा। ल, र उहाँहरू एकदम आतुरमा हुनुहुन्छ। 2 दिनमा उहाँहरूले कम्प्लेन गर्नुभयो, सायद कतिवटा मिस्टेक हुनसक्छ भन्दै उहाँहरू आतुरमा हुनुहुन्छ। ओके, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
आमेन। प्रभुलाई महिमा भएको होस्। त्यसै गरी अर्को नृत्य फेरि लिएर आउँदै हुनुहुन्छ अरू बहिनीहरू, भाइ बहिनी मिलेर। उहाँहरू कहाँ हुनुहुन्छ? तयारी हुनुहुन्छ? के तयारी हुनुहुन्छ? तयारी अवस्थामा हुनुहुन्छ? अपरेटरज्यूलाई पनि म तयारी गरिदिनु अनुरोध गर्दै फेरि नानी बाबुहरूलाई एकदम नसल्बलाइकन ज्ञानी भएर बसिदिनु हुन अनुरोध गर्दै म फेरि अर्को नृत्यलाई म धेरै नबोलिकन अर्को नृत्य गर्नुहुने मेरा प्रिय भाइ बहिनीहरूलाई, कन्काई युवा टिमहरूलाई म बोलाउन चाहन्छु। अघि स्थानीय मण्डलीबाट थियो, अघि जतिजना नाच्नुभयो स्थानीय मण्डली तर्फबाट हुन्थ्यो भने अब कन्काई युवा टिमबाट आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
बगनदी सल्लाह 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 सल्लाह।
हालेलुया, हालेलुया। सायद यो नाचेको देख्दै गर्दा आफूलाई नाचौँ नाचौँ कता लाग्दैछ होला, होइन? तर त्यस्तो रहरहरू हुँदा हुँदै पनि समय हामीसँग छैन हो। यसले गर्दा माफी चाहन्छु। कतिजनाले मलाई पनि भन्ने यहाँ कानमा आउँदैछ, तर पनि म समयलाई हामीले ख्याल गर्नुपर्छ भन्दै हामी अगाडि बढ्न चाहन्छौँ। हामी अन्तिम अन्तिम घडीमा आइसकेका छौँ र म यो समय दुलही पक्षका आमा बुवा कहाँ हुनुहुन्छ, म केही कुरा सोध्न चाहिरहेको थिएँ, उहाँहरू मेरो माझमा हुनुहुन्न। र अब अन्तिम आशीर्वादको प्रार्थना यहाँ भित्रको कार्य शेष गर्नेछौँ। त्यस पछाडि हामी खानापिनाहरू गर्नेछौँ र बाहिर उपहार वितरण कार्यक्रममा हामी जानेछौँ र त्यस पछाडि अनि अन्तिममा हामी चिनापर्ची कार्यक्रम सकेर, सम्धि सम्धि भेटघाट कार्यक्रम सकेर अनि मात्रै अनि बिदाईको प्रार्थना गरेर हामी बिदा गर्नेछौँ। त्यसले गर्दाखेरि अहिलेको भित्रको चाहिँ हाम्रो जुन चर्चभित्रको हाम्रो कार्यक्रम चाहिँ अब लगभग लगभग सकिने आँटेको छ र अलिकति नयाँ तरिकाले आज हाम्रो जुन उपहारहरू, गिफ्टहरू दिने कार्य बाहिर बनाइएको छ। सधैँ हामीले यहाँ दुईटा विवाह गरिसक्यौँ, पवित्र विवाह हाम्रो यस चर्चमा दुईटा विवाह भइसक्यो। त्यसमा हामीले अगाडि नै सबै कुरा गरेको थियौँ।
पनि दिने कार्यहरू, उपहार दिने कार्यहरू अगाडि नै गरेका थियौँ भने आज चाहिँ सबैलाई सहज होस् भनेर अनि बाहिर बनाइएको छ। अनि अलिकति थोरै बदलिएको मात्रै छ। तर पनि सायद मलाई लाग्छ, एउटा कुरो चाहिँ के लाग्यो भने, एउटा गरेको देखिसकेपछि अर्को पछि अर्को आउनेले पनि त्यही कुरालाई फलो गर्दो रहेछ। अनि फेरि अर्को नयाँ खोज गर्दै फेरि नयाँ ढाँचाले गर्न चाहँदो रहेछ। सबै हामी मानिस परिवर्तनशील मानिस, परिवर्तन चाहने मानिस भएको कारणले सायद यी सबै कुराको परिवर्तनहरूले गर्दा आज अलिकति सजावटमा पनि थोरै भिन्नताहरू आएको हामीले देख्दैछौँ। त्यसले गर्दाखेरि अब म ढिलो नगरिकन म आदरणीय पास्टर शोभालाल बुवालाई म अगाडि बोलाउन चाहन्छु। कृपया गरी कहाँ हुनुहुन्छ? होइन भने हामी अगाडि बढ्नेछौँ। हाम्रो कार्यक्रमलाई अन्तिम घडीमा यो आशीर्वादको प्रार्थना गर्नतिर हामी जानेछौँ। कोही हुनुहुन्छ? पास्टर शोभालाल राईज्यूलाई बोलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
साँच्चै नै कति मिठो, हेर न हेर सृष्टिको यो सुन्दरता। परमेश्वरले बनाउनु भयो धनी र गरिब, अनि आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो नर र नारी गरी। अनि आज त्यही नर र नारीलाई परमेश्वरले नै जोड्नुभयो, एकसाथ जोड्नुभयो। अनि परमेश्वरले जोड्नु भएको जोडीलाई कसैले पनि नछुटाओस्, कसैले पनि नटुटाओस्, नछुटाओस् भनेर परमेश्वरको वचनले पनि भन्दछ। त्यही अनुरूप हामीले यस भजनबाट पनि सुन्न पायौँ। धन्यवाद, अति नै आशिषमय बनेको छ। र अब हामी अन्तिम चरणमा छौँ। यो समय हामी आजको यस कार्यविधि सुसम्पन्न गर्नुहुने आदरणीय पास्टर बुवालाई हामी यो समय दुलहीको बाहुलीबाट केही मायाको चिनो र धन्यवाद स्वरूप भेटी प्रदान गरिदिनु हुन म आदरणीय यो समय हाम्रा आदरणीय आजको वक्ता पास्टर मचिन्द्र लाउतीज्यूलाई यो समय म अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र बहिनी प्रिस्किलाको बाहुलीबाट यो मायाको चिनो हस्तान्तरण गर्नेछौँ। हामी सबैले जोरदार ताली बजाउनेछौँ। हालेलुया। अनि त्यसै गरी हाम्रो माझमा हाम्रो यस ज्योति मण्डलीका केन्द्रीय संस्थापकको रूपमा हुनुहुन्छ हाम्रो आदरणीय रेभरेन्ड एनडी थुलुङज्यू। उहाँलाई पनि हामी यो मायाको चिनो स्वरूप यो केही भेटी प्रदान गर्न गइरहेका छौँ। र यो समय बहिनी प्रिस्किलाको बाहुलीबाट हामी आदरणीय पास्टर एनडी बुवालाई म अगाडि बोलाउन चाहन्छु र हामी उहाँ आउँदै गर्दा हामी ताली बजाएर उहाँलाई पनि धन्यवाद ज्ञापन गर्नेछौँ। हालेलुया। र हुन्छ, धन्यवाद। र अब हामी अन्तिम आखिरी समयमा छौँ र यस कार्यक्रमको आशीर्वादको प्रार्थना गरिदिनु हुन म हाम्रा ज्योति मण्डली केन्द्रीय अध्यक्ष हाम्रा डिबी चामलिङ बुवालाई म आशीर्वादको प्रार्थना गरिदिनु हुन म अगाडि निम्त्याउन चाहन्छु। यो समय हामी अन्तिम आखिरीको प्रार्थना गर्नेछौँ, आशिषको प्रार्थना गरिदिनेछौँ र बिदाईको प्रार्थना बाँकी नै छ। मतलब यहाँको कार्यलाई हामी अब अन्तिम गरेर बाहिर उपहारको वितरण कार्यक्रममा हामी जानेछौँ। उपहार वितरण कार्यक्रम पछि अनि हामी फेरि आफ्ना आफन्त चिनजान कार्यक्रममा हामी जानेछौँ, सम्धि भेटघाटमा हामी जानेछौँ। त्यस पछाडि अनि बिदाईको प्रार्थना फेरि अन्तिममा हुनेछ। र अहिलेको यी सबै कार्य शेषलाई अन्त प्रार्थना गरिदिनु हुन यो समय म आदरणीय पास्टर आइसक्नु भएको छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ र यो प्रार्थनाको अनुरोध गर्दछु। हुन्छ, धन्यवाद आदरणीय पास्टरलाई। र अब हामी यो समय तपाईँहरू जो जति खाना खान बाँकी हुनेले खाना खान सक्नुहुन्छ र उपहार दिनेहरूले उपहार दिन सक्नुहुन्छ, तर दुलहा दुलही चाहिँ यहाँदेखि बाहिर जानुहुनेछ र बाहिर त्यहाँ एउटा स्टेज बनाइएको छ, त्यो स्टेजमा उहाँहरू बस्नुहुनेछ। अनि त्यस पछाडि अनि तपाईँहरूले दिनुपर्ने गिफ्टहरू मण्डलीको तर्फबाट अनि हुनसक्छ तपाईँको आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट आदि इत्यादि सबै भेटघाट कार्यक्रमहरू चाहिँ बाहिर हुनेछ। उपहार दिने कार्यक्रमहरू सबै बाहिर गरिनेछ भन्ने म यहाँलाई सूचना गर्दै अरू बाँकी सबैजना तपाईँहरू बाहिर जान सक्नुहुनेछ र खानपिनहरू पनि गर्न सक्नुहुनेछ यो समय, र आलो पालो भएर उहाँलाई गिफ्ट दिने कामहरू पनि गर्न सक्नुहुनेछ। अहिलेलाई तपाईँहरू सबैजना बाहिर जान सक्नुहुनेछ। हुन्छ, धन्यवाद।
हामी त आयो हेरि पनि हाल्छौँ।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु
मेरो पहिलो इच्छा र अन्तिम चाहना।
त्रिएक परमेश्वरको साथमा मेरो यो प्रार्थना छ। धन्यवाद। हरेक दुःख र सुखमा प्रभुको आड राखेर, प्रभुको शिर राखेर, प्रभुको आदर राखेर, इज्जत राखेर तेरो घरको परिवारलाई सम्हाल्नु। धन्यवाद प्रभु। ल, मेरो काखाको छोरीलाई तपाईँको हातमा दिएँ। अब उसको दुःखमा, सुखमा, भोकमा, नाङ्गोमा रोगमा, हरेक पीडामा तपाईँले ल्याउनु, तपाईँले जिम्मेवारी लिनु पर्यो। मेरो जिम्मेवारीबाट मैले तपाईँलाई समर्पण गरेँ। परमेश्वरको राज्यलाई शिरोपर राखेर काम गर्नु, इज्जत प्रभुको निम्ति पनि र हाम्रो परिवारको निम्ति पनि।
मनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए, जीवनलाई सँगालेर तिम्रै निम्ति साँचिदिए। मनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए, जीवनलाई सँगालेर तिम्रै निम्ति साँचिदिए। धन्यवाद येशू, दिनुभयो मलाई असल जीवन साथी। जीवनको यात्रा गाह्रो भए नि समाउने एउटा साथी। मायाको भाषा कति गहिरो, कहिले बुझ्नै नसक्ने। हृदयको घात, मनको चोट सबै छोडिदिने। मायाको भाषा कति गहिरो, कहिले बुझ्नै नसक्ने। हृदयको घात, मनको चोट सबै छोडिदिने। धन्यवाद येशू, देखायो मलाई माया के हो भनी। कृतज्ञ छु म तिमीसँग, दियो जीवन साथी। खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन। मेरो प्रेरणा, मेरो आशा, मेरो जिउने कारण राख्नेछु सदा हृदय कोठामा, माया गर्छु नि झन्। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी, साथ कहिले नछोडौँ।